कस्तो आमामामा कति धेरै मान्छेहरू हो। क्या राम्रो राम्रो मान्छेहरू यार। विजय ठिक छ नि होइन?
एकदम ठिक छ, एकदम ठिक छ। तपाईँहरूलाई कस्तो छ? तपाईँहरूलाई कस्तो छ?
ठिक छ।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे। सिङ्गर त म होइन, तर पनि
तर अब मुभी फिल्ममा त विजय कस्तो बुढो जस्तो देखिन्छ है, अहिले त हेर्नु न कस्तो ह्यान्डसम हिरो छ।
होइन, सिनेमामा चाहिँ बुढो बुढो देखिए। धेरैले पूर्णबहादुर को हो भनेर सोद्धाखेरि म हो भन्ने थाहा नहुन सक्छ, तर त्यो पूर्णबहादुर, त्यो रैया चाँदीको अनि न्याउली बनाइमा पनि मै नै हो। मेरो नाम विजय बराल हो। तपाईँहरूलाई याद पनि दिलाइरहेँ। तपाईँहरूले सिनेमा मार्फतबाट कहिलेकाहीँ हेरिरहनुहुन्छ, रियल लाइफमा नचिन्न सक्नुहोला भनेर हाम्रो परिचय हामी दिइरहेका छौँ। तपाईँको त्यो जात्राको छ नि त्यो फणिन्द्र दर्शन दादा भन्ने,
दर्शन, सबैजनालाई दर्शन है।
अनि के छ त आजकल, के गरिँदैछ त?
के भन्नु विजय, यस्तै त हो, यो पोखरा महोत्सवमा आइएको छ 14औं, राम्रो छ, भव्य छ। अनि विजय के छ त?
मेरो त ठिक छ दाइ, मेरो त सबजना ठिक छ। अरू तपाईँहरू सबै उपस्थित भइरहनु भएको छ। यो कार्यक्रममा जोडिन पाउँदा विशेष त्यो हामीलाई एकदम खुसी लागेको छ। जुन युनाइटेड क्लबले जुन सबैलाई एकै ठाउँ युनाइटेड गर्दै हुन्छ, त्यो विशेष कुरा छ। अनि यो 14औं पोखरा महोत्सवमा उपस्थित सम्पूर्णलाई नमस्कार। अब अरू कुरा के छ दाजु?
अब हामी युनाइटेड क्लबकै बारेमा हामीले भन्नुपर्ने हुन्छ विजय। युनाइटेड क्लबले चाहिँ 14 वर्षदेखि अथवा 13 वर्षदेखि निरन्तर रूपमा चाहिँ यो ठाउँ आज 14औं पोखरा महोत्सवसम्म गर्नको लागि यसै गरिँदैन होइन। उहाँहरूको चाहिँ धेरै मेहनत परिश्रमले मात्रै यो कुरा चाहिँ सम्भव भएको छ। त्यसैले एकदमै हामीलाई यहाँहरूसम्म यो स्टेजमा चाहिँ मौका दिनुभएकोमा युनाइटेड क्लब पोखरालाई एकदमै धेरै धेरै धन्यवाद र हृदयदेखि नै आभार पनि प्रकट गर्न चाहन्छौँ।
हस्, अब धेरै कुरा कस्तो हुँदो रहेछ भने अब सिङ्गर भए गीत गाइहालिन्थ्यो, अनि अलिकति हामीलाई कमेडी टाइमिङमा के गर्न सक्ने भए त्यो गरिहालिन्थ्यो। अब सिनेमाको डाइलग बोलेर तपाईँहरूलाई रमाइलो नलाग्न सक्छ। त्यही भएर धेरै कुरा हाम्रो भनेको खालि युट्युब या तपाईँले कुनै अरू प्लेटफर्मबाट मात्र हेर्दा रमाइलो लाग्छ, सिनेमामा देखेको जस्तो ठ्याक्कै हामी गर्न पनि सक्दैनौँ ठ्याक्कै भनेको जस्तो। त्यो भएर चाहिँ अलि अप्ठ्यारो लाग्छ के गर्ने कसो गर्ने भन्दा। त्यही पनि तपाईँहरूलाई सम्झना दिलाउनको लागि म विजय बराल, मैले गरेका चलचित्रहरू तपाईँले हेरिरहनु भएको होला, नहेर्नु भएको पनि हेरिदिनु होला, किनकि थाहा नहुनु पनि सक्छ। मैले खेलेका चलचित्र कबड्डी, सबैभन्दा बढी नेपाली सिनेमा क्षेत्रमा सबैभन्दा बढी कमाएको पूर्णबहादुरको सारङ्गी, ती चलचित्र माध्यमबाट आफ्नो कलाको मार्फतबाट सामाजिक रूपान्तरणको लागि हामी काम गर्दैछौँ, गरि नै रहनेछौँ। तपाईँहरूको माया साथ र सहयोगको अपेक्षा गर्छु। दाइ केही छ?
ल, हामीलाई बिदा दिनु हुनलाई एकदमै हामीले निवेदन गऱ्यौँ र आजको यो प्रोग्राममा तपाईँहरूको उपस्थितिको लागि फेरि पनि हामी दुईजनाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। एकदमै यो मेलामा सहभागिता मेरो पहिलो पटकको यो अनुभव हो र यो एकदमै भव्य अब एउटा मेला भव्य सहभागिताको लागि चाहिँ एकदमै प्रख्यात छ। यो पहिले पनि मैले सुन्न त सुनेको थिएँ र यसमा उपस्थित हुन पाउँदा साँच्चै नै खुसी लागेको छ। हस्, thank you सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शन।
तपाईँहरूलाई लास्टमा जानुभन्दा अगाडि पूर्णबहादुरको एउटा डाइलेक्ट जुन चाहिँ अलि बढी चर्चित भयो त्यो सुनाइदिन्छु। बाउ र छोराको कन्भर्सेसन हुन्छ। बाउले छोरालाई काँधमा हालेर कहीँ लग्दैछ, अनि बाउले छोरालाई भन्छन्, बाले भन्छ, बा भन्दा होइ तिमीले मलाई काँधेखुरी किन हालेको? किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मभन्दा परसम्म देख्लास् भनेर नि कान्छ। बा तिमी मलाई कति पढाउँछु? तँलाई यति पढाउँछु कि तेरो शिर कसैको सामु नझुकोस्। धन्यवाद सबैलाई।
हस्, thank you.